नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। नेपाली कांग्रेसले पार्टीको विधान मस्यौदामाथि सुझाव संकलन गर्दै अब बन्ने विधान सबैभन्दा लोकतान्त्रिक र समावेशी हुने नेता पौडेलको दावी। पाठेघर तथा महिनावारी स्वच्छता सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न। महिलाहरूमा पाठेघरको क्यान्सर बढ्दै। कर्णाली प्रदेशमा आँखाका बिरामी दिनहुँ बढ्दै। बजेट र जनशक्ति अभावले काम गर्न समस्या भएको आँखा अस्पताल सुर्खेतको भनाई। एक घर एक स्याउ बगैँचा अभियान अन्तर्गत उत्पादित डोल्पाको स्याउले बजार पाएन। स्याउले बजार नपाएपछि किसान चिन्तित। निर्मला पन्त हत्याको विरुद्ध कर्णालीमा पनि विरोध प्रदर्शन गरियो। हत्यारालाई पक्राउ गर्न नसकेको भन्दै सरकारको कडा आलोचना। अब खबर विस्तारमा। नेपाली कांग्रेसले पार्टीको विधान मस्यौदामाथि सुझाव लिनका लागि सोमबार सुर्खेतमा कर्णाली प्रदेश स्तरीय सुझाव संकलन गर्न लागेको छ। सुझाव संकलनका लागि संयोजक एवं केन्द्रीय सदस्य मानबहादुर विश्वकर्मा र केन्द्रीय सदस्य प्रदीप पौडेल सहितको टोली सुर्खेत आइपुगेको छ। पार्टी कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै नेता विश्वकर्माले संविधानको ढाँचा अनुरूप कांग्रेसले पनि आफ्नो विधान संशोधन गर्नका लागि बनेको मस्यौदा अहिले प्रदेश स्तरीय सुझाव संकलन गर्न थालेको बताउनुभयो। नेता विश्वकर्माले प्रदेशमा संकलन गरिएका सुझावहरूलाई मस्यौदा समितिमा लगिने र त्यहाँ पनि छलफल गरी एकत्रित गराएर आगामी मंसिर 5 देखि 9 गतेसम्म हुने महासमिति भेलामा प्रस्तुत गरिने उल्लेख गर्नुभयो। उहाँले पार्टीले तयार गरेको मस्यौदा समितिमाथि विभिन्न समूह बनाएर व्यापक छलफल गरी सुझाव संकलन गरिने भन्दै सातै प्रदेशबाट मस्यौदामाथि सुझाव संकलन गरिएको भन्दै यस्तो बताउनुभयो।
पाँचजना वकिलहरू चाहिँ पाँचवटा ग्रुपमा बसेर र उहाँले चाहिँ त्यो कानुनी रूपबाट पनि चाहिँ त्यसलाई व्याख्या गर्छन् र त्यसलाई चाहिँ के छ भन्दाखेरिमा पार्टीको चाहिँ त्यो एउटा चाहिँ रिपोर्ट बनाएर दिन्छन् र यही रिपोर्टका आधारमा अब फेरि हामी केन्द्रमा गएर चाहिँ यसमा रिपोर्टमा विशेष गरिकन मैले चाहिँ एउटा चाहिँ इम्फेसिस गर्न के खोजेको छु भन्दाखेरिमा यो हाम्रो कमिटीको निर्णय होइन, एउटै विचारमा एउटै चाहिँ मुद्दामा विभिन्न विचार आएका छन्। हामी सबै विकल्पहरू चाहिँ यहाँ किताबमा हामीले चाहिँ मस्यौदामा ल्याइदिएका छौँ। त्यो चाहिँ विकल्प मध्येमा कुन विकल्पले चाहिँ ठाउँ पाउँछ त्यो यहाँका साथीहरूले चाहिँ गर्ने कुरा हो र त्यो गरिसकेपछि हामी चाहिँ केन्द्रमा जान्छौँ। केन्द्रमा गइसकेपछि अब दसैँभन्दा लगभग 27-28 गतेसम्म त हामीले चाहिँ टोटली छलफल गर्ने भनेर 16 गते बिहानको बैठकको डेट फिक्स गरिसकेका छौँ।
त्यस्तै केन्द्रीय सदस्य प्रदीप पौडेलले अब बन्ने कांग्रेसको विधान सबैभन्दा लोकतान्त्रिक र समावेशी हुने दावी गर्नुभयो। उहाँले सबै तहमा एक तिहाई महिला सहभागिता हुने, केन्द्रीय सदस्य र पदाधिकारीहरूको आकार बढ्ने, तहहरू अधिकार सम्पन्न हुने र प्रदेश समितिहरू पनि अधिकार सम्पन्न बन्ने जिकिर गर्नुभयो। अहिले पनि अन्य दलको भन्दा कांग्रेसको विधान लोकतान्त्रिक भएको र नयाँ बन्ने विधान पनि थप लोकतान्त्रिक हुने नेता पौडेलको दावी छ।
यो विधान बनिसकेपछि नेपाली कांग्रेस पार्टी नेपालको सबैभन्दा बढी समावेशी पार्टी बन्नेछ। एक तिहाई महिलाको प्रतिनिधित्व सबै तबकामा, सबै तहमा सुनिश्चित गरिनेछ। संविधानले व्यवस्था गरेको 12वटा क्लस्टर सबैको प्रतिनिधित्व हाम्रो सबै संरचनाहरूमा गराइनेछ। केन्द्रीय कार्य समितिको आकार पनि बढ्नेछ, अरू समितिहरूको आकार पनि बढ्नेछ। पदाधिकारीको सङ्ख्या यति नै हुन्छ भन्ने छैन, तर पूर्ववत अवस्थाभन्दा बढ्ने स्थिति देखिएको छ। त्यसपछि हामीले सबै तह 8वटा या 9वटा तहको अहिले छलफलका निम्ति हामीले प्रस्तुत गरेका छौँ। सबै तह अधिकार सम्पन्न हुन्छ। त्यो सबै तहमा समावेशी समितिहरू बनाइनेछ र नेपाली कांग्रेस संविधानको सम्पूर्ण भावनालाई आत्मसात गरेको पार्टी यो विधान निर्माण भइसकेपछि बन्नेछ।
कांग्रेस सुर्खेतका सभापति कमलराज रेग्मीले सुझाव संकलनका लागि कर्णाली प्रदेशका 10वटै जिल्लाहरूबाट बढीभन्दा बढी नेताहरूको उपस्थिति रहने जानकारी दिनुभयो। विधानमा धेरैभन्दा धेरैको सहभागिता र सुझाव होस् भनेर प्रदेश स्तरमा सुझाव संकलन गरिएको समितिले बताएको छ। सभापति रेग्मीका अनुसार सुझाव संकलन कार्यक्रममा महाधिवेशन प्रतिनिधिहरू, महासमिति प्रतिनिधिहरू, सांसदहरू, पूर्व सांसदहरू, जनवर्गीय संगठनका प्रमुखहरू सहभागी हुनेछन्।
पछिल्लो समय कर्णाली प्रदेशमा महिनावारी सरसफाई तथा पाठेघर खस्ने समस्या बढ्दै गएको एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। सोमबार वीरेन्द्रनगरमा नेपाल अर्बुद रोग निवारण संस्था शाखा सुर्खेतको आयोजना र वीरेन्द्रनगर नगरपालिकाको समन्वयमा आयोजित पाठेघर तथा महिनावारी स्वच्छता सम्बन्धी जनचेतनामूलक कार्यक्रमका सहभागीहरूले यस्तो बताएका हुन्। महिलाहरूले महिनावारीको बेला सरसफाईमा पर्याप्त ध्यान नदिँदा पाठेघर खस्ने र पाठेघर क्यान्सर समेत हुने गरेको भन्दै यसप्रति समयमै सचेत हुन सरकारवालाहरूले आग्रह गरेका थिए। कार्यक्रममा वीरेन्द्रनगर नगरपालिका स्वास्थ्य शाखा स्वास्थ्य कर्मी सीता शर्माले महिनावारी सरसफाईका विषयमा किशोरीहरूलाई सचेतनामूलक प्रशिक्षण दिनुभएको थियो। कार्यक्रममा बोल्दै नेशनल प्रोग्राम सेन्टर प्रतिनिधि मनोरोग विशेषज्ञ डाक्टर सुशील कडेलले पछिल्लो समय महिलाहरूमा पाठेघरको क्यान्सर बढ्नुको प्रमुख कारण महिलाहरूमा स्वास्थ्य सम्बन्धीको जनचेतनाको कमी र हर्मोन अव्यवस्थित हुँदा यस्तो समस्या आउने भन्दै समाधानको बारेमा यस्तो बताउनुभयो।
पहिला चाहिँ यो भने चाहिँ धेरै हार्मोनल, अलिकति मानसिक समस्या हो। अलिकति मानसिक समस्या भनेको आफ्नो कुरालाई क्लियरली मलाई यस्तो भइरहेछ भनेर भन्न नसक्नु यो मानसिक समस्या हो। भइसकेको समस्यालाई अर्काको अगाडि गएर उजागर नगर्न सक्नु सोसल समस्या हो। यो दुईवटा समस्यालाई जित्ने हो सरकारले भने एउटा पनि समस्या छैन। जस्तै पुरुषहरूमा केही पनि समस्या छैन, किन पुरुष गएर सडकमा बोल्न सक्छ, तर प्रोस्टेट क्यान्सर भएको बिरामी गएर बाहिर बोल्न सक्दैन, किन ऊ पनि त्यहाँनिर साई भएको छ, डराउँछ, लाज मान्छ। त्यो लाज मान्ने अवस्थालाई अन्त्य गरिदिनुपर्छ जहाँ सुरक्षाको सवाल आउँछ, शरीरका सवाल आउँछ। यति चिज गर्यो भने हामी कहिले पनि प्रब्लममा आउँदैनौँ।
मोती कडेलले कर्णालीको राजधानी समेत रहेको वीरेन्द्रनगरमा पनि यस्तो समस्या रहेको भन्दै पाठेघरको क्यान्सरबाट बच्न आफूहरूले विभिन्न अभियान चलाएको दावी गर्दै यस्तो बताउनुभयो।
हामीले विभिन्न प्याप स्मियर टेस्टदेखि लिएर विभिन्न स्तनको गिर्खा भएको त्यो सम्बन्धी हामी महिलाहरूलाई एउटा अवेरनेस गर्ने काम गरिरहेका छौँ भने यो पालि हामी वडा कार्यालय र क्यान्सर सोसाइटीको समन्वयमा हामीले चाहिँ उहाँहरूलाई युवतीहरू अक्सर गरेर स्कुलमा जाने ड्याममा ढल्ने युवतीहरूको लागि अब चाहिँ यो किन ढल्छन्, समस्या के हो, त्यसको समस्या हामीसँगै छ, तर त्यो कुरा लुकाउन हुँदैन भन्ने विज्ञ डाक्टर उहाँ आउनुभएको छ। उहाँसँग चाहिँ हामीले यो परामर्श गरेर हामी यो वडामा भएका सम्पूर्ण टोल समूहहरूलाई राखेर हामीले विद्यालयसँग पनि समन्वय गरेर विद्यालयका युवतीहरूलाई पनि आज हामीले राखेर यो कार्यक्रम अर्गनाइज गरेका छौँ। र।
कर्णालीका महिलामा क्यान्सरको सम्भावित खतरा देखिनुमा सानै उमेरमा विवाह गर्नु, बढी बच्चा जन्माउनु, धुवायुक्त घरमा बस्नु, चुरोट खानु, पोषणयुक्त खाना नखानु र यौन रोग मुख्य कारण रहेको स्वास्थ्य कर्मीको भनाइ छ। सामान्य रोगको संक्रमण हुँदा नेपालगञ्ज काठमाडौँका सुविधा सम्पन्न अस्पतालमा उपचार गर्न जानुको विकल्प नरहेको कर्णालीमा पछिल्लो समय पाठेघर खस्ने समस्या बढ्दै गएको विभिन्न तथ्याङ्कमा उल्लेख छ। यसप्रति सम्बन्धित निकायको समयमै ध्यान जान आवश्यक छ। कर्णाली प्रदेशमा वार्षिक 60,000 भन्दा बढी आँखाको बिरामी देखिएका छन्। नेपाल रेडक्रस सोसाइटी सुर्खेत आँखा अस्पतालको तथ्याङ्क अनुसार वार्षिक 60,000 आँखाका बिरामी उपचारका लागि आउने गरेका हुन्। गएको आर्थिक वर्ष 2074-75 मा मात्रै 60,000 बढी आँखाका बिरामी उपचारका लागि आएको अस्पतालको भनाइ छ। प्रदेशको एकमात्र आँखा अस्पतालले एक वर्षमा 60,283 जनाको आँखाको उपचार गरेको बताएको छ। जसमध्ये 37,815 जना अस्पतालमै आएर उपचार गरेका हुन् भने 22,468 जनाले समुदायमा सञ्चालन गरिएको शिविरबाट उपचारको सेवा लिएका हुन्। 60,000 बिरामी मध्ये 1,596 जनाले मोतीबिन्दुको शल्यक्रिया गराएका छन्। 1,125 जनाले अस्पतालमै र 471 जनाले समुदायमा सञ्चालित शिविरबाट मोतीबिन्दुको शल्यक्रिया गराएको अस्पतालको भनाइ छ। प्रदेशमा आँखाका बिरामी बढे तापनि जनशक्तिको निकै अभाव रहेको पाइएको छ। प्राप्त जनशक्ति नहुँदा ठूला शल्यक्रियाका लागि नेपालगञ्ज र काठमाडौँका अस्पताल पठाउनु पर्ने बाध्यता रहेको अस्पतालका प्रशासकीय प्रमुख धनबहादुर थापाले जानकारी दिनुभयो। आवश्यक मात्रामा जनशक्ति नहुँदा जटिल केसहरू काठमाडौँ र नेपालगञ्ज रिफर गर्ने गरेको थापाले बताउनुभयो।
त्यस्तै अस्पतालका संयोजक लीलाराम सुवेदीले आर्थिक अभावकै कारण जनशक्ति थप गर्न नसकिएको भन्दै बिरामीको चाप दिन प्रतिदिन बढ्दै गएको र आर्थिक अभावकै कारण डाक्टरको संख्या थप गर्न नसकेको उल्लेख गर्नुभयो। नेपाल रेडक्रस सोसाइटी र स्विस सरकारको सहयोगमा सञ्चालित अस्पतालमा डाक्टरहरूले नै हैरानी बेहोरेर सेवा दिइरहेको सुवेदीको भनाइ छ। स्याउका लागि प्रख्यात डोल्पाको रंगगाउँका बासिन्दाले स्याउको मूल्य प्रति किलो 20 रुपैयाँ तोक्दा पनि बिक्री गर्न पाएका छैनन्। स्याउ कृषक फुलकुमारी बुढाका अनुसार जुम्ला, डोल्पा र मुस्ताङ लगायतका क्षेत्रमा पाइने स्याउ भन्दा रंगगाउँलाई उत्कृष्ट स्याउ पाइने ठाउँको रूपमा लिइन्छ। रंगगाउँसँगै जुफाल, डागीबाडा लगायतका क्षेत्रमा पनि यो वर्ष स्याउले बजार मूल्य पाउन नसकेको स्थानीय व्यापारीहरूको भनाइ छ। उक्त क्षेत्रमा व्यावसायिक स्याउ खेती गरिँदै आएको छ। स्याउ बिक्री नभएपछि गाउँमा आउने मान्छेलाई सित्तैमा खान दिने गरेको कृषकले बताउँछन्। स्थानीय बजारमा लैजाँदा पनि बिक्री नहुने गरेको किसानहरूको गुनासो छ। एक घर एक स्याउ बगैँचा अभियानकै सुरु गरेको रंगगाउँमा फलेको स्याउ बिक्री नभएपछि किसान चिन्तित भएका छन्। 50% स्याउ बिक्री भइसक्नुपर्ने बेलामा 20% पनि बिक्री नभएको कृषकले बताएका छन्। कर्णाली विशेष कृषि कार्यक्रम अन्तर्गत सडकको पहुँच नपुगेको डोल्पाका स्याउ किसानले सुर्खेत, नेपालगञ्ज, भैरहवा र काठमाडौँ लैजान ढुवानीमा अनुदान पाउँदै आएका थिए। त्यससँगै स्याउ प्याकेजिङको लागि कार्टुनको समेत व्यवस्था गर्दै आएको थियो। स्थानीय तहले ढुवानी अनुदान हटाएपछि समस्या आएको कृषकको भनाइ छ। डोल्पामा स्याउ भण्डारणका लागि राम्रो कोल्ड स्टोर पनि छैन। त्यहाँका कोल्ड स्टोरमा 50% कुहिने गरेको छ। माटोको चिस्यानयुक्त कोल्ड स्टोर भएकाले माटो र पानीका कारण स्याउ स्टोरमै कुहिने गरेको कृषकहरूले बताएका छन्। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्या बारेमा देशभर लगायत कर्णाली प्रदेशमा पनि विरोध प्रदर्शन गरिएको छ। नेपाल महिला संघ सुर्खेतको अगुवाईमा सुर्खेतमा विरोध प्रदर्शन गरिएको हो। विरोध प्रदर्शनपछि कर्णाली प्रदेश सरकार र जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र पनि पेश गरिएको छ। प्रदर्शनकारीहरूले दुई तिहाईको वाम सरकार जनतालाई न्याय दिन नसकेको भन्दै आक्रोश पोखेका छन्। प्रदर्शनकारीले घटनाका अपराधीलाई फाँसीको माग गर्दै हत्यारालाई पक्राउ गर्न नसकेको भन्दै गृहमन्त्री रामबहादुर थापा र प्रधानमन्त्री केपी ओलीको राजीनामा समेत मागेका छन्। प्रदर्शनमा उत्रिएर सरकार विरुद्ध आक्रोशित युवा र महिलाहरूले सरकारले जनताको सुरक्षा गर्न नसकेको आरोप समेत लगाएका छन्। निर्मला पन्तको हत्यारालाई कारवाहीको माग र मुलुकमा बढ्दो महँगी कालोबजारी रोक्नुपर्ने माग गर्दै सोमबार दैलेखमा पनि प्रदर्शन गरिएको छ। निर्मला घटनामा सरकारले आयोग मात्र बनाउने तर सत्य तथ्य सार्वजनिक नगरेको भन्दै दैलेखमा नेपाल महिला संघको अगुवाईमा महिला तथा युवाले प्रदर्शन गरेका हुन्। सरकार विरुद्धको र्याली जिल्ला सदरमुकाम बजार परिक्रमा गर्दै सरकार विरुद्ध चर्का नारा लगाउँदै देवकोटा चोकमा पुगेर कोर्ट सभामा परिणत भएको थियो। यसैगरी नेपाल महिला संघ रुकुम पश्चिमले पनि ज्ञापन पत्र बुझाउनुका साथै विरोध प्रदर्शन गरेको छ। मुसिकोटमा विरोध प्रदर्शन गर्दै महिला संघले हत्यारालाई कारवाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएको हो। यसैगरी नेपाल महिला संघको नेतृत्वमा सल्यानको खलंगामा पनि विरोध प्रदर्शन गरिएको छ। निर्मलाको हत्या भएको 2 महिना बितिसक्दा पनि हत्याबारे सरकारले कुनै निष्कर्ष निकाल्न नसकेको भन्दै नेपाल महिला संघले सल्यानमा पनि प्रदर्शन गरेको हो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। नेपाली कांग्रेसले पार्टीको विधान मस्यौदामाथि सुझाव संकलन गर्दै अब बन्ने विधान सबैभन्दा लोकतान्त्रिक र समावेशी हुने नेता पौडेलको दावी। पाठेघर तथा महिनावारी स्वच्छता सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न। महिलाहरूमा पाठेघरको क्यान्सर बढ्दै। कर्णाली प्रदेशमा आँखाका बिरामी दिनहुँ बढ्दै। बजेट र जनशक्ति अभावले काम गर्न समस्या भएको आँखा अस्पताल सुर्खेतको भनाई। एक घर एक स्याउ बगैँचा अभियान अन्तर्गत उत्पादित डोल्पाको स्याउले बजार पाएन। स्याउले बजार नपाएपछि किसान चिन्तित।
निर्मला पन्त हत्याको विरुद्ध कर्णालीमा पनि विरोध प्रदर्शन गरियो। हत्यारालाई पक्राउ गर्न नसकेको भन्दै सरकारको कडा आलोचना। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरु पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।